माननीय खगेन्द्र सुनारको भाषण सुन्नुभयो गुरुले?
सुनेको मैले।
एसपीलाई घिसार्ने भन्दैछन्।
उहाँलाई त म सभासद भन्दा पनि लाज लाग्छ, शरम लाग्छ क्या। उहाँले त उहाँको पार्टीले उहाँलाई चाहिँ त्यो सभासद पदबाट निलम्बन गर्नुपर्छ, कानुनी रूपले उहाँलाई कारबाही गर्नुपर्छ।
खगेन्द्र सुनारलाई खगेन्द्र सुनार निलम्बन गर्नुपर्छ।
उहाँलाई पनि जेलमा कोस्नु पर्यो नि त, कोही मान्छेलाई घिसारेर यस्तो गर्छ भन्नु मिल्छ?
एउटा एसपी एउटा कर्मचारी हुन्,
कर्मचारी जोसुकै होस् न, जनतालाई पनि भन्नु भएन, कसैलाई पनि त्यो यसरी घिसारेर यसो गर्छु भनेर सभासदले बोलेको छ भने त्यो सभासदको पद निलम्बन गर्नुपर्छ।
उनले गल्ती गरे कानुनी उपचार पो गर्ने हो। किन होला खगेन्द्र सुनार बार बार विवादमा आउँछन्, कहिले के बोल्छन्? अभियन्ता हुँदा पनि त्यस्तै थियो, आज माननीय हुँदा पनि खगेन्द्र सुनार नसुध्रिया हो
विदेशी चाहिँ पिसाब खाएर बेला बेलामा मातेका जस्ता सभासद लागेको छ मलाई त, त्यही हो।
खगेन्द्र सुनार।
खोइ अब को हो सभासद? उहाँको नाम लियो भने हाम्रो मुख गनाउँछ।
विश्वराज पोखरेल राजसभाको सांसद चर्चामा हुन्छ यति बेला, माननीय नभन्ने मलाई भनेर उहाँ दुखेसो पोख्दै हुनुहुन्छ,
हो, अब उहाँ यो त कसैले भन्छ नि नेपालीमा मै नभने म पै हुने। अब उनी पुलिसको फौजीबाट आएको, आफ्नो फौजी संस्कार त्यहाँ देखे, म जनप्रतिनिधि हुँ, म जनताले भोट हालेर आएको हुँ भन्ने मान्छे भने त्यो त हेडमास्टरलाई धम्क्याए।
मलाई स्वागत गर्न आउनु पर्दैन भनेर प्राध्यापकलाई धम्काइरहेछन्।
त्यो त आफ्नो श्रद्धाको आस्थाको कुरा हो नि, कुनै प्रोटोकल मेन्टेन गर्नुपर्ने त होइन। जनप्रतिनिधिलाई कि आउनै पर्छ, विभागीय मन्त्री पनि होइन कि आउनुपर्ने। अब यो त उनको अलिकति
म एउटा जनप्रतिनिधि हो, जनताले चुनेका हुन् मलाई भन्दैछन् उनी।
होइन, उनीको एउटा अपरिपक्व जनप्रतिनिधि हुन् र त जनप्रतिनिधि हुन्, तर हेडमास्टरले आउनै पर्छ उनलाई स्वागत गर्न भन्ने कसैले फरमान जारी गर्दा आउँछ र कोही? त्यो त सरदारको कुरा हो, आफ्नो चाहिँ आस्थाको कुरा हो। श्रद्धा भयो भने त नबोलाए पनि आउँछ नि मान्छे।
प्राध्यापकलाई पार्टीको झोला बोकेको सम्म आरोप लगाए होइन विश्वराज पोखरेलले,
हो, लगाए, त्यो लगाए। उनको अलि यसलेबाट अलिकति राजनीतिक परिपक्वता देखिएन। उनी प्रहरी सङ्गठनबाट आएको, प्रहरीको चाहिँ एउटा जिम्मेदार अफिसरबाट रिटायर भएको मान्छे, उनमा त्यो राजनीतिक संस्कार, राजनीतिक परिपक्वताको चाहिँ कमी रहेछ भन्ने कुरा बुझियो यसबाट।
एउटा प्राध्यापकलाई एउटा कर्मचारीलाई धम्काइरहेछन्।
धम्काइरहेको छ नि, त्यो त धेरै तल हो नि त, कहाँ सांसद कहाँ एआइजीबाट रिटायर भएको मान्छेले एउटा हेडमास्टरलाई, धेरै भयो त्यो सेकेन्ड क्लास होला नि हेडमास्टर भनेका, त्यसलाई चाहिँ यसरी यस्तो प्रकारले सार्वजनिक रूपमा चाहिँ बेइज्जत गर्नु भनेको त त्यो त आम शिक्षक समुदायको बेइज्जती हो नि त।
नयाँ र पुरानो दलमा के फरक रहेछ र विश्वराज पोखरेल जस्ता नयाँ सांसदले पनि पारा देखाए भन्ने कुरा आयो।
पुरानामा अलिकति राजनीतिक संस्कार थियो, उनीहरू राजनीतिक तौर तरिका जान्दथे, बोल्ने लेख्ने कुन कुराले समाजमा के असर पर्छ अलि मिलाएर हिसाबले बोल्थे। अहिलेका सांसदहरू जो निर्वाचन भएका छन् उनलाई चाहिँ केही काम गरौँ भन्ने हुटुटी होला, तर उनमा चाहिँ राजनीतिक परिपक्वता छैन अनि भाषाको ज्ञान छैन। त्यसले गर्दा चाहिँ विवादात्मक कुरा बोलिदिने र अलिकति अपरिपक्वता बढी छ नयाँमा। पुरानामा राजनीतिक परिपक्वता बढी थियो। यो अहिले पुराना मात्रै होइन, जब 48 सालदेखि नै आउँदा पनि ती सांसदहरूमा राजनीतिक धेरै वर्ष, 20-25 वर्ष, 30 वर्ष राजनीति गरेर, 40 वर्ष राजनीति गरेर आएका थिए। उनीहरू माझिएका थिए, विद्यार्थी राजनीतिबाट आएका थिए, विभिन्न भूमिगत कालमा सङ्गठनबाट आएका थिए। त्यसले गर्दा उनीहरूमा माझिएका थिए। अहिले अलिकति अपरिपक्व छन्, अब बिस्तारै यिनले पनि सिक्दै जालान्।
माननीय खगेन्द्र सुनारको भाषण सुन्नुभयो नि सरले, एसपीलाई घिसार्ने कुरा गर्दैछन्।
कुन भाषा? ए, त्यो पनि उनको अर्को चाहिँ गैर जिम्मेदारपूर्ण ऊ हो। एउटा जिम्मेदार प्रहरी अफिसरलाई चाहिँ यस प्रकारको उनको केही गल्ती भयो, उनीबाट त्रुटि भयो भने उनी सङ्गठनको आफ्नो कारवाहीमा पर्न सक्छन्। नेपालको प्रचलित कानुनअनुसार दण्ड सजाय उनले पाउँछन्, त्यो आफ्नो ठाउँमा छ। त घिसार्ने भन्ने शब्दै त्यो असंसदीय अराजनीतिक शब्द हो। यस्ता अराजनीतिक
हिजो अभियन्ता हुँदा पनि खगेन्द्र सुनार यसरी बोल्थे, आज माननीय हुँदा पनि त्यही पारा छ।
अनि उनमा त्यो भाषागत सुधार भएको छैन। उनमा त्यो कुनै राजनीतिक संस्कार, एउटा सांसद त उनी भए, तर एउटा प्रतिनिधि सभाको सदस्य, म जनप्रतिनिधि हुँ, मेरो मर्यादा के छ, मैले कुन भाषा प्रयोग गर्ने भन्ने कुरा उनलाई हेक्का नराखेको हो। त्यो पनि एउटा अहिले मैले भने जस्तै त्यो अब अहिले राजसभाका जति पनि सांसद छन् राजनीतिक रूपले अपरिपक्वहरूको भिड छ, एउटा जमात छ त्यहाँ। त्यो अपरिपक्व भिडले त के बोल्छ कसो बोल्छ त्यो जमातले त भनेर साध्य हुन्छ र।
2 दिनको ओरिएन्टेसन क्लास पनि दिएको थियो नि राजसभाले कुनै दिन।
2 दिन थियो त्यतिले पुगेन। कमसेकम केटाकेटीलाई पढाए जस्तो चाहिँ पढाउनु पऱ्यो यिनीहरूलाई। संसदीय भाषा के हो, संसदीयमा कसरी प्रस्तुत हुने, जनतामा कसरी जाने, मिडियासँग कसरी प्रस्तुत हुने, कुन विषय संवेदनशील हो, यी सबै कुराहरू चाहिँ आचार संहिताभित्र के के पर्छ, यी सबै कुराको चाहिँ लेसन कमसेकम 2 महिना यिनीहरूलाई चाहिँ राखेर टिचर राखेर ट्रेनिङ नदिकन यिनीहरू सुध्रिनेवाला छैनन्।
कतिपयले खगेन्द्र सुनार र विश्वराज पोखरेललाई कारवाही गर्नुपर्छ, स्पष्टीकरण सोध्नुपर्छ भनिरहेछन्।
होइन त पार्टीले सोधेको राम्रो, किन त त्यो एउटा अनुशासन कायम हुन्छ। अनुशासनहीनता हो त्यो, त्यसले त दण्डहीनता बढ्छ। एउटा संसद जस्तो चाहिँ सांसद जस्तो गरिमामय पदमा बसेको मान्छेले अन्डसन्ड बोल्दै हिँड्नु त भएन नि त, चनक भएर बोल्ने त होइन नि त। त्यसको आफ्नो संसदीय सांसदको आफ्नो मर्यादा छ नि त।
अब विगतले चाहिँ संसदीय अभ्यासमा चाहिँ त्रुटि गरे, संसदीय मर्यादा कायम राख्न सकेनन् भनेर हामी भन्दैछौँ भने नयाँले त राख्न प्रयत्न गर्नु परेन, नयाँले राख्नु पर्दैन। न पुरानो र नयाँमा के चाहिँ फरक भयो त?
सुकुम्बासी बस्तीमा डोजर चल्यो होइन सर?
चलो, अब यो त सुकुम्बासी बस्तीमा पहिलेदेखि उनी जो बालेन शाह मेयर हुँदादेखि खोजिरहेको हो, बिचमा सरकारले सहयोग गरेको छैन, ओली गभर्मेन्टले।
बालेन शाह मेयर हुँदाखेरि हटाउन खोज्थे, आज प्रधानमन्त्री भयो सुकुम्बासीलाई हटाए।
अहिले आफै सरकारको नेतृत्व गर्ने भएकोले
कसरी हेर्नुभयो सुकुम्बासीलाई हटाउनु सही थियो गलत थियो?
होइन। अब सहरको सुन्दरताको लागि अब वास्तविक सुकुम्बासी छन् भने त तिनीलाई राज्यले अलिकति केही न केही व्यवस्था गर्नै पर्छ बसोबासको।
पहिला व्यवस्थापन गर्ने हो कि डोजर लाउने हो सर?
पहिला त व्यवस्थापन गरेर डोजर लाए राम्रो, तर अहिले व्यवस्थापन त्यो होइन, लजमा राखेर भन्दा जहाँ पनि अहिले तत्काललाई राख्ने होला, दीर्घकालीन समाधान त लज होइन, लजमा राख्ने
लजमा राखेर व्यवस्थापन हुन्छ? अहिलेसम्म 6वटा परिवार मात्रै सम्पर्कमा आयो भन्ने कुरो आएको सुकुम्बासी।
होइन। अब कति छन्, कति सुकुम्बासी छन् त्यसको त स्क्यानिङ हुँदै होला, अरू चिज छानबिन होला, वास्तविक सुकुम्बासी हुन् कि ती सबै नक्कली छन् कि,
2-3 तला बानेश्वरमा घर भएका सुकुम्बासी पनि देखिए भन्ने खबर आएको छ।
त्यस्तालाई त कारवाही गर्नुपर्छ। त्यस्तालाई त वास्तवमा सुकुम्बासी होइन, त्यो चाहिँ एउटा ठग हुन् तिनीहरू चाहिँ। त्यस्ता आफ्नो पैतृक सम्पत्ति भएका, राजधानी बाहेक अन्त घर भएका, अन्य आय आर्जनको बाटो भएकोले पनि हामी सुकुम्बासी, हामी भूमिहीन भनेर सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्छ भने तिनीलाई चाहिँ हटाउनुपर्छ। यति मात्रै होइन, अहिले हेर्नुहोस् तपाईँ राजमार्ग, महेन्द्र राजमार्गको चाहिँ चारा ठाउँमा चाहिँ ओकुपाई गरेर बसेका छन् जग्गावाल उसले, हाम्रो जस्तो मोरङको काने पोखरीमा, अनि यो अहिले खुलेका चाहिँ नयाँ बाटाहरूमा, यी सबैलाई हटाउनुपर्छ। जो रियल सुकुम्बासी छन्, कहीँ अन्त उनीहरूको अर्को विकल्प छैन भने त त्यसलाई राज्यले अलिक उदारता देखाएर राज्यले व्यवस्थापन गर्नुपर्छ। जसको अर्को वैकल्पिक बाटो हुँदा हुँदै चाहिँ सार्वजनिक जग्गा हडपेर बस्नेलाई त सशक्त ढङ्गले राज्य प्रस्तुत हुनुपर्छ।
बालेन शाहले जे गरे सही गरे भन्नुभएको छ अहिले।
होइन, सुकुम्बासी समाधानको लागि त यो ठिकै हो यो, किनभने अब सार्वजनिक जग्गा हडपेर खोजी नदी किनारमा बसोबास गर्न त पाइँदैन नि।
सुकुम्बासी बस्तीमा डोजर चलायो भने छाती थाप्छु भन्दै थियो रवि लामिछाने कुनै दिन।
होइन, रवि लामिछाने त्यो त पोलिटिकल उनको एउटा चुनावी स्ट्यान्डबाज हो होइन।
गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत बालेन शाहको।
बालेन शाहको होइन, गीत त त्यो अर्कैको हो, उनले त्यो गीतलाई आफ्नो उसमा राखे होइन, त्यो त चाहे त रामै छ
ए गरिबको चमेलीको बोलिदिने कोही छैन भन्थे,
भन्थे। अब बोल्ने त डोजर लगाइदिए उनी त होइन, त्यो गरिब हुनु गएन।
डोजर लगाइदिए।
अब हेरौँ, अब भोलि रिपोर्ट आउँछ कति पर्सेन्ट त्यहाँ वास्तविक सुकुम्बासी छन्, कति चाहिँ नक्कली सुकुम्बासी छन्, त्यो फाइन्ड आउट भएपछि नि त्यसपछि भन्न सकिन्छ। वास्तविक सुकुम्बासी नक्कली सुकुम्बासी धेरै छन् भने त्यो एकदम कदम ठिक हो, लाउनै पर्छ उनले, त्यो ढिलो भयो होइन, पहिले गर्नु दिनु पर्थ्यो। अब त वास्तविक सुकुम्बासी
सुकुम्बासीले पनि सघाएको देखियो बालेन शाहलाई, ढुङ्गामुढा हुन्छ कि भन्ने आशंका थियो होइन।
होइन, अब त्यहाँ हुन्थ्यो तर शान्तिपूर्ण तरिकाले भयो। अब देशव्यापी रूपमा नि यो चाहिँ अभियान चलोस् होइन, देशव्यापी रूपमा सार्वजनिक जग्गा हडप्ने एउटा जो नेपालीमा एउटा संस्कार विकास भएको छ नि, त्यो निरुत्साहित हुनेछ भन्ने अब आशा गर्छु म।